माधव कुमार नेपालको स्पष्टीकरण प्रचण्डलाई भनेरै देउवालाई भेट्न गएको हुँ, फाइनल नगर्नुहोला भन्नुभएको थियो। प्रतिपक्षी दलका नेताहरूसँगको भेटघाटले आत्तिनु पर्दैन। छानबिन समितिले गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा सहकारीको 1.5 अर्ब ठगीका आरोपित लामा भन्छन्, राम्रोसँग फोटो खिच्नुहोस्। कारदलले बनायो केन्द्र यातायात कार्यालय, 2 जना पक्राउ। अब गिरिबन्धु टी स्टेट पनि प्रकरणको फाइल खोल्छौँ, मनिष झा। महाधिवेशनबाट समितिमा नेतृत्व चयन गर्ने झलनाथ खनालको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओली र बालुवाटारमा प्रधानमन्त्री प्रचण्डबीच विशेष भेटवार्ता। काठमाडौँबाट धनगढी उड्न लागेको सिरी एयरलाइन्सको जहाज दुर्घटनाबाट बच्न सफल। स्रोत नखुलेको 72 लाख रुपियाँ सहित काठमाडौँबाट 2 जनालाई प्रहरीले समात्यो। प्रतिनिधि सभा बैठक शून्य समयमा कसले के के बोले? बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको नेपाली काङ्ग्रेसको गम्भीर आरोप। नियतपूर्वक आफ्नो निर्वाचन क्षेत्रको बजेट काटेकोमा प्रकाश शरण महत भई आक्रोशित। सुनमा लगाइएको कोटा प्रणाली खारेज गर्न माग गर्दै सुनचाँदी व्यवसायीले गर्यो प्रदर्शन। बुढा नीलकण्ठको बैठकले कोही पनि नआत्तिए हुन्छ, माधव कुमार नेपाल। मध्य प्रदेश सरकारको बारेमा लोसपा पर्ख र हेरको अवस्थामा म्याग्दीको भाडघाटमा पक्के पुल मोटरेबल पुल निर्माण गर्दै चालक भएर बिर्सेको नियम स्वयंसेवक ट्राफिक हुँदा छर्लङ्ग। बाल मन्दिर, बाँसबारी र टेकापुर साथै गिरिबन्धु टी स्टेट लगायत सबै फाइल खोल्ने रासपाको भनाई। सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएकोमा ज्ञानेन्द्रबहादुर शाहीको आपत्ति। जलवायु परिवर्तनको असर न्यूनीकरणबारे गम्भीर बन्नुपर्ने माधव सापकोटाको भनाई। गृहमन्त्री रवि लामिछाने थप चेपुवामा हाई पाइन्ट र चप्पल लगाएर जानेलाई सिंहदरबारमा किन प्रवेश दिएन? गृहमन्त्रीको हिसाब किताब प्रधानमन्त्रीसँग लिने काङ्ग्रेसको चेतावनी। गृहमन्त्रीलाई काङ्ग्रेसको प्रश्न मापसे गरेकालाई सडकमा उभ्याउने कानुन कहाँ छ? महाधिवेशनको तयारीमा जुट्यो एकीकृत समाजवादी। संसदमा आजदेखि राजस्व र आर्थिक वर्षको अनुमानमाथि छलफल सुरु। र गृहमन्त्री रवि लामिछानेले थाले दरबार हत्याकाण्डको फाइल खोल्न। ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 24 घाइते। सार्वजनिक यातायातलाई अपाङ्ग तथा अशक्त मैत्री बनाउन ठाडो निर्देशन। दाङमा हावाहुरी सहितको पानीले घर भत्किँदा 2 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोस्। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा नदिएकोमा अमेरिकाप्रति आपत्ति जनाएका छन्। टी20 विश्वकप क्रिकेट खेल्नका लागि लामिछानेलाई नदिने गरी अमेरिकाले भिसामा प्रतिबन्ध लगाएको भन्दै आपत्ति जनाएका हुन्। आज आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले विश्वकप खेल्नका लागि सन्दीप लामिछानेलाई भिसा नदिए पनि त्यसबारे बोल्न नसकेको भन्दै परराष्ट्र मन्त्रालय र खेलकुद मन्त्रालयप्रति पनि आक्रोश व्यक्त गरे। खेलाडीहरूलाई खेल खेल्न समेत जान नदिने गरी अमेरिकाले लामिछानेलाई भिसा नदिँदा पनि खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालयले कुनै प्रतिक्रिया नदिएकाले यस्ता मन्त्रालय आवश्यक नभएको उनको भनाइ छ। प्रमुख सचेतक शाहीले भने, यो देशको पहिचान मेटाउन खोजिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। जब विश्वकप क्रिकेट खेल्न हाम्रा सन्दीप लामिछाने जस्तो खेलाडीले पाउँदैनन् भने खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दैन। प्रमुख सचेतक शाहीले बाहिर शक्तिले नेपाल राष्ट्रको पहिचान मेटाउने काममा लागि परेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गिरिबन्धु टी स्टेट प्रकरणमा सार्वजनिक भएका अनियमितता तथा भ्रष्टाचार प्रकरणका फाइल खोल्ने बताएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा पार्टीका तर्फबाट बोल्दै रासोपाका सहप्रवक्ता तथा सांसद मनिष झाले बालमन्दिरको जग्गा, बाँसबारीको जग्गा र टेकापुर जग्गा प्रकरण लगायतका फाइल पनि खोल्ने बताएको हो। बालमन्दिरको जग्गा, बाँसबारी जग्गा, टेकापुरको जग्गा, भुटानी नक्कली सट्टा शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट, टेरामक्स यो सबै फाइल हामी खोल्न चाहन्छौँ। उनले भने, विगतमा यस विषयमा किन फाइल खोलिएन भनेर खोजी गर्दा फाइल नै नबनेको पाइएको उनले दावी गरेका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको समितिबाट छानबिन गरिएसँगै यी सबै काण्ड पनि खोलिने उनले चेतावनी दिए।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी संस्था बचत रकम संसदीय छानबिन समिति विशेष समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्ने बताएका छन्। सूर्यदर्शन सहकारी लगायतका सहकारीबाट गोर्खा मिडियाले लिएको रकम अपचलन अभियोगमा समितिले गृहमन्त्री लामिछानेले पनि बयानमा बोलाएर कारबाहीका लागि सिफारिस गर्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले गोर्खा मिडियामा सहकारीबाट आएको रकमको पनि समितिले छानबिन गर्नुपर्ने बताए। हामीले उठाएको विषय माननीय गृहमन्त्रीसँग जोडिएको छ, हामीले त सिधा नाम नै राखेर छलफल गरौँ भन्यौँ। उनले भने सूर्यदर्शन लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ त्यो एक रुपियाँ गएको पनि गैरकानुनी हो, त्यो गैरकानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, सबैलाई बोलाएर छानबिन गरी कानुनी कारबाहीका लागि सिफारिस गर्ने महामन्त्री थापाले विश्वास व्यक्त गरेका छन्। समितिले सहकारीको र गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्रै पल्टाउँदैन, त्यो गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उनले भने उसलाई पनि सबैलाई बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। यसले अन्तिममा कानुन बमोजिम कारबाहीको सिफारिस गर्छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले सो छानबिन समितिमा बसेका सबै सदस्यहरूले त्यसका लागि जिम्मेवार भएर काम गर्ने अपेक्षा समेत राखेको आफ्नो पार्टीले जनाएका छन्। महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा दोषीलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई उन्मुक्ति दिनुपर्ने पक्षमा आफू रहेको स्पष्ट पारे। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता नरहेको बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपालले आफ्नो पार्टी राजनीतिको महत्त्वपूर्ण घटक भएको र सबै नेताहरूसँग छलफल चल्ने कुरा स्पष्ट रहेको बताए। उनले सबैले नेताहरूसँग भेट गर्न र सम्पर्क बढाउन पाउने पनि बताएका छन्। उनले सरकारमा कुनै असमझदारी नबनाउन आफूले यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराएको पनि स्पष्ट पारेका छन्। देशको राजनीति कति बेला के हुन्छ भन्न सक्ने स्थितिमा नरहेको पनि नेपालको भनाइ छ। उनले आफ्नो पार्टी दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्ने खाले नरहेको स्पष्ट पारेका छन्। हामी एउटा महत्त्वपूर्ण घटक भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन्, हामी पनि पाउँछौँ। अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यही सिलसिलामा मैले प्रधानमन्त्रीसँग असमझदारी नहोस् भनेर प्रधानमन्त्रीलाई फोन पनि गरेँ। उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सबैसँग राख्नुपर्छ, तर कमिटमेन्ट फाइनल नगरिदिनु होला। नेपालले भने कति बेला के हुने हो भन्ने स्थिति थियो र विश्वास छ एउटा समझदारी भइसकेपछि त्यसै आधारमा अगाडि बढिन्छ। हामी दुईवटा नाउँमा खुट्टा राखेर हिँड्दैनौँ। अध्यक्ष नेपालले अहिलेको राजनीतिक अन्यललाई टुङ्ग्याउनु पर्ने अवस्था रहेको पनि बताए। उनले सरकारमा बस्ने कि नबस्ने भन्नेमा पार्टीको बैठकले टुङ्गो लगाउने जानकारी गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी सोचका विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन पार्टीका युवा विद्यार्थीहरूलाई निर्देशन दिएका छन्। मुलुकका विद्यमान केही असन्तुष्टलाई भड्काउने खालको प्रतिगामी सोचलाई युवा विद्यार्थीले आक्रामक रूपमा प्रतिवाद गरेर अगाडि बढ्नुपर्ने केपी शर्मा ओलीको भनाइ छ। पार्टी निकट राष्ट्रिय युवा सङ्घ नेपालले शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले प्रतिगामीहरूले गरेका गलत प्रचारको खण्डन हुने गरी प्रचार अभियानको नेतृत्व पनि लिन पार्टीका आबद्ध युवा विद्यार्थीहरूलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले प्रतिगामी तत्त्वहरू मुलुकमा फेरि फर्कने सम्भावना नरहेको उल्लेख गर्दै त्यस्ता खालको गलत प्रचारको पछाडि नलाग्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। उनले जिम्मेवार भएर सामाजिक सञ्जालको प्रयोग गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले जिम्मेवार भएर सामाजिक सञ्जालको प्रयोग गर्न पनि पार्टी नेता कार्यकर्तालाई निर्देशन दिए। जथाभावी ढङ्गले सामाजिक सञ्जालको प्रयोग गर्न नहुने ओलीको टिप्पणी छ। अध्यक्ष ओलीले एमाले मिसन 2084 को पक्षमा दृढतापूर्वक उभिएको उल्लेख गर्दै त्यसलाई सफल बनाउने काममा लाग्न पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गएको बुधबार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठमा अरू विपक्षी दलका नेताहरूलाई परामर्शमा बोलाए। सहकारी ठगी प्रकरणका आरोपी उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर गर्नुपर्ने मागदेखि नै एकजुट भएका विपक्षी दलहरू त्यस बैठकमा सहभागी थिए। देउवाको निम्तोमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सहभागी थिए। तर त्यस बैठकमा आश्चर्य त तब भयो जब सत्ता गठबन्धनका नेता माधव कुमार नेपालले पनि त्यहाँ सहभागी जनाए। मधेसमा सरकार निर्माणबारे छलफल गर्ने भनिएको त्यस बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको उपस्थित निकै महत्त्वपूर्ण थियो। प्रतिनिधि सभामा 10 सिट रहेको एकीकृत समाजवादीले 7 छोड्न साथ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई धक्का लाग्ने पक्का पक्की छ। त्यसको बाछिटा प्रदेश सरकारहरूमा समेत देख्न सकिन्छ। त्यसैले पनि हुनुपर्छ अध्यक्ष नेपाल बुढा नीलकण्ठबाट निस्किएर कोटेश्वर निवास प्रवेश नगरुन्जेल राज्यका तमाम संयन्त्र परिचालित भए। गृह प्रशासनले ढुक्कले सास पनि लिएनन्। अनि प्रधानमन्त्री प्रचण्डले फोन गरेर अध्यक्ष नेपालको हालखबर सोधेपछि मात्र राजनीतिक कम्पन केही मात्र भयो। तर सत्ता गठबन्धनभित्र भएको राजनीतिक भूकम्प यतिले मात्रै रोकिएन। प्रधानमन्त्रीले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई बोलाएर स्पष्टीकरण सोधेपछि मात्र प्रधानमन्त्री प्रचण्ड अनि सत्ता गठबन्धनमा ढुक्क भयो। यतिसम्म कि विराटनगर पुगेका प्रधानमन्त्री प्रचण्डले विमानस्थलमा सदाझैँ उपस्थित संवाददाताहरूसँग स्पष्टीकरण दिनु पर्यो। उनले अध्यक्ष नेपालले आफूलाई वर्तमान सत्ता समीकरणभन्दा बाहिर नजाने स्पष्ट पारेको प्रस्ताएका थिए। प्रधानमन्त्रीले भनेका थिए, माधव कुमार नेपालजीको व्यवहार केही पहिलादेखि नै प्रतिपक्षसँग पनि र सत्तापक्षसँग पनि जोडिने जस्तो देखिएको थियो। आज बिहानमा पनि मसँग कुरा हुँदा माधवजी वर्तमान सत्ता समीकरणभन्दा बाहिर नभएको र नहुने पनि क्लियर गर्नुभएको थियो, उनले भनेका थिए। फागुन 27 गते प्रचण्डले आफूसँग सल्लाह नै नगरी गठबन्धन फेरेको भन्दै नेपाल त्यस बेलादेखि नै असन्तुष्ट छन्। त्यसपछि प्रचण्ड नेतृत्वको सरकारमा नजाने भन्दै मान खोजेर बसेका नेपाल अहिलेसम्म पनि सत्ता गठबन्धनमा मान बिनै टिकिरहेका छन्। तर सत्ता गठबन्धनमा ओली प्रचण्डको हेपाई सहेर बस्नु परेका अध्यक्ष नेपालको आफ्नै पार्टीभित्र सङ्कट छ। आफ्नो सत्ता बचाइराख्न भर्खरै उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटाइदिएका ओली प्रचण्डले एकीकृत समाजवादी पनि फुटाइदेलान् भन्ने डर उनमा छँदैछ। त्यसको सङ्केत पनि देखिरहेको छ। सत्ता समीकरणमा असन्तुष्ट अध्यक्ष नेपाल काङ्ग्रेससँग निरन्तर संवादमा छन्। तर सम्मानित नेता खनाल भने केही गठबन्धनलाई अगाडि बढाउने पक्षमा छन्। त्यति मात्र होइन, सांसदहरू पनि दुई धारमा छन्। किसान श्रेष्ठ, प्रेमाले लगायतका सांसदहरू गठबन्धनमै बस्न चाहिरहेको मात्र होइन, एमालेमै फर्किन चाहेको विषय पनि नौलो रहेन। तर राजेन्द्र पाण्डे, मेटमणि चौधरी लगायतका सांसदहरू गठबन्धनमा बस्ने पक्षमा छैनन्। त्यसैको कारण पनि अध्यक्ष नेपाललाई सत्ता गठबन्धन निल्नु न ओकल्नु भएको छ। उनी आफै भने गठबन्धन छोड्ने पक्षमा भए पनि पार्टीभित्रको दुई धारको कारण उनी त्यहाँ अल्झिन बाध्य भएका छन्। त्यसो त अहिलेको गठबन्धनमा एमाले अध्यक्ष केपी शर्मा ओली हाबी भएपछि त्यसको छायामा परेका हुन् अध्यक्ष नेपाल। प्रधानमन्त्री एवं पुष्पकमल दाहाल प्रचण्डदेखि गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेसम्म ओलीकै इसारामा चलेपछि माधव कुमार नेपाललाई बेवास्ता गरिएको छ। दर्शकवृन्द, त्यसैगरी नेपालमा स्थायी वायु पश्चिमी वायुको आंशिक प्रभावसँगै भारतको पश्चिम उत्तर प्रदेशदेखि पश्चिम बङ्गलादेशसम्म फैलिएको न्यून चापे क्षेत्रको पनि आंशिक प्रभाव परेको छ। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी र गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा सम्भावना रहेको मौसम विभागले जनाएको हो। गण्डकी तथा लुम्बिनी प्रदेशका एक दुई स्थानहरूमा हावाहुरीको पनि सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको शाखाले जनाएको छ। त्यस्तै आज राति कोशी, मधेस र बागमती प्रदेश लगायतका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कोशी, मधेस र बागमती प्रदेशको थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुबाको हत्या गरी फरार रहेका छोरा पक्राउ परेका छन्। इलामको माई नगरपालिका 10 डोडेनीका 66 वर्षीय दिलबहादुर राईको हत्या गरी फरार रहेका 35 वर्षीय रामबहादुरलाई प्रहरीले पक्राउ गरेको हो। रामबहादुरलाई माई नगरपालिका 10 डोडेली जङ्गलमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब उपरीक्षक प्रकाश जबेगुले जानकारी दिएका छन्। घरासी विवादका कार्यक्रममा रामबहादुरले दिलबहादुरलाई चिरपटले हिर्काएका थिए। गम्भीर घाइते उनको उपचारका लागि अस्पताल लैजाँदा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्ट व्यक्त गरेका छन्। सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याइएको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका हुन्। आज शनिबार संसद भवनको लोसे हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले अर्थमन्त्री वर्षमान पुनले नेकपा माओवादी केन्द्रप्रति ढल्किएको बजेट ल्याएको टिप्पणी गरे। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अनिलग्रस्त देखिएको उल्लेख गर्दै उनले बजेट निर्माणमा प्रक्रियामा नै कमी कमजोरी सरकारले गरेको दावी गरे। अध्यक्ष ओलीले बजेटमा कमी भएको औलाए पनि सो बजेटलाई समर्थन र पारित गरेर जाने नेकपा एमालेको नीति रहेको स्पष्ट पारेका छन्। उनले सरकारले प्रस्तुत गरेको बजेटमाथि आफ्नो पार्टीले खुलेर छलफल गर्न चाहेको बताएका छन्। ओलीले भने, अहिले हामीसँग प्रस्तुत भएको बजेट व्यक्ति वक्तव्यसँग सम्बन्धित र खास गरी करका दरहरूसँग सम्बन्धित, खास गरी भन्सार र आयकरसँग सम्बन्धित अरू विभिन्न प्रकारका करहरू सम्बन्धी वा सम्पूर्ण आयको अनुमान सम्बन्धी र व्ययका क्षेत्रहरू र अनुमानमा आधारित भएर कस्तो खालको दिशा समेटेको छ बजेटले, हामी जानुपर्ने कता हो, सैद्धान्तिक रूपमा कस्तो दिशा समातेको छ, यी विषयहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ। अरू छलफल बाँकी रहन्छ। रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलि बढी एकातिर ढल्किएको खालको जस्तो देखिएको ओलीको भनाइ छ। यो कमी रहेको छ। एउटा चाहिँ हामीमा कुनै दुविधा हुनु हुँदैन, यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित पनि गर्छौँ। अध्यक्ष ओलीले बजेटमा समर्थन गरेर अगाडि बढ्न पनि पार्टीका सांसदलाई निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणहिटी दरबारमा हत्याकाण्ड भएको 23 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते बेलुकी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। शुक्रबार बेलुकीको पारिवारिक जमघटका क्रममा भेटघाट घटना घटेको थियो। घटनामा राजा वीरेन्द्रसहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन र राजकुमारी सुरतीको हत्या भएको थियो। त्यस्तै राजाका भाइ धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा र कुमार खड्क विक्रम पनि मारिएका थिए। हत्याकाण्डपछि सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्यायको संयुक्तमा उच्चस्तरीय छानबिन समिति गठन गरिएको थियो। समितिका सदस्य तत्कालीन सभामुख तारानाथ राणाभाटले युवराज दिपेन्द्रले परिवारका सदस्यलाई गोली प्रहार गरी अन्त्यमा आफैलाई गोली हानी आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। आफूले मन पराएको युवतीसँग विवाह गर्न नपाएको झोकमा नशालु पदार्थ सेवन गरी राजपरिवारका सदस्यहरूलाई मारेको र आफूले पनि आत्महत्या गरेको बेहोराको निष्कर्ष समितिले निकालेको थियो। यो प्रतिवेदनलाई अधिकांश नेपालीले विश्वास गर्न सकेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमय छ। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। उनको निधनपछि राजगद्दीमा बसेका भाइ ज्ञानेन्द्र शाहले राजतन्त्र जोगाउन सकेनन्। 2062-63को जनआन्दोलन मार्फत पुनर्स्थापित संसदले राजाका सम्पूर्ण अधिकार खोस्यो। 2065 सालमा गणतन्त्र स्थापना भएसँगै मुलुकमा राजतन्त्रको अन्त्य भएको हो। दरबार हत्याकाण्डपछि नारायणहिटी दरबारलाई सङ्ग्रहालयमा परिणत गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी प्रकरण चर्किँदै जाँदा बनेको विपक्षी मोर्चामा सामेल नभएको नेकपा एकीकृत समाजवादीको पछिल्लो गतिविधि भने सत्ता समीकरणलाई नै धर्मर पार्ने किसिमको देखिन्छ। सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय समिति बनाउने वा नबनाउने भन्ने विषयमा रस्साकसी चलेको बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अग्रसरतामा विपक्षी दलहरू 4 जेठमा मोर्चाबन्दी भएका थिए। त्यसबेला नेपाली काङ्ग्रेसले निम्तो पठाएको भए पनि नेकपा यस सहभागी भएन। तर अस्ति बुधबार माधव नेपाल विपक्षी दलहरूको बैठकमा सामेल हुन काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ पुगे। सत्ता समीकरणमा रहेर पनि विपक्षी दलको बैठकमा अध्यक्ष नेपाल सहभागी भएपछि राजनीतिक वृत्त फेरि तरङ्गित बनेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तनाव झनै बढेको छ। हुन त प्रचण्डका लागि माधव कुमार नेपालको यो कदम नौलो भने होइन। यससँगै वैकल्पिक गठबन्धन निर्माण गर्ने काङ्ग्रेसको प्रयासमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग मिलेर नेपालले भित्रभित्रै साँडगाँड गरेका थिए। त्यस यता नेपालले भित्रभित्रै साँडगाँड गर्दा पनि प्रचण्डले पत्याएका थिएनन्। सत्ता समीकरणभित्र नजर अन्दाज छ भने सत्ता साझेदार दलहरूले विश्वास गर्न सकेका छैनन्। अहिले माधव कुमार नेपालको गतिविधिलाई निहालेर हेरिरहेको सत्तारूढ नेकपा माओवादी केन्द्रका एक पदाधिकारीले बताएका छन्। केही समय अगाडि उपेन्द्र यादवसँगको सक्रियतामा माधव नेपाललाई प्रधानमन्त्री बनाउने प्रस्ताव आएपछि नयाँ समीकरणमा जाने तयारीमा थिए माधव नेपाल। पछि उपेन्द्र यादवको पार्टी फुटेपछि हत्त र पत्त प्रचण्डकै सरकारप्रति हाम्रो समर्थन छ भनेर प्रतिक्रिया दिएका थिए। अहिले एकीकृत समाजवादीले के निर्णय लिन्छ, माधव कुमार नेपालले के कसो गर्छन् भनेर उनका गतिविधिलाई स्वाभाविक रूपमा निहालिरहेको छ। अध्यक्ष नेपाल विपक्षी दलहरूसँग नजिकिन चाहे पनि नेकपा यसकै कतिपय नेता वामपन्थी दलहरूको बाहुल्य रहेको वर्तमान समीकरणमै रहनुपर्ने पक्षमा छन्। खास गरी पूर्व प्रधानमन्त्री समेत रहेका सम्मानित नेता झलनाथ खनाल समीकरण फेरबदलको पक्षमा छैनन्। माधव नेपाल बुढा नीलकण्ठ पुगेको भोलिपल्ट बिहिबार उनी नेता झलनाथ खनाललाई बालुवाटार बोलाएर प्रधानमन्त्री प्रचण्डले नेकपा यसको रणनीति र विपक्षीहरूसँग सक्रियताबारे छलफल गरेका थिए। शुक्रबार प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली दुवैले नेपाललाई भेटेका छन्। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमा भने माधव नेपाल विपक्षी बैठकमा जानुलाई सामान्य रूपमा अर्थाउने प्रयास गरिरहेका छन्। बिहिबार विराटनगर पुगेर उनले माधव कुमार नेपालको सक्रियताबारे भनेका थिए, यसलाई असहज ठानेको छैन। माधव कुमार नेपालजी पहिलेदेखि नै यता र उता दुवैतिर जोडिने देखिनु भएको थियो, तर मेरो कुरा उहाँसँग हुँदा समीकरणमा बाहिर छैन, हुँदै हुँदैन भनेर क्लियर गर्नुभएको छ। शुक्रबार पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले बरु आफ्नै सल्लाहमा अध्यक्ष नेपाल बुढानीलकण्ठ गएको ब्रिफिङ गरे। उनले आफ्नो नेतृत्वको सरकार तलमाथि नहुने भएकाले ढुक्क रहन पार्टीका सांसदहरूलाई ढाडस समेत दिए, तर भित्रभित्रै भने अर्को खिचडी पाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कुनै पनि हालतमा प्रचण्ड सरकारलाई ढाक ढालेर आफ्नो नेतृत्वमा सरकार बनाउन चाहेका छन्, चाहे जुनसुकै मूल्य चुकाउन पनि देउवा तयार देखिएका छन्, ताकि माधव कुमार नेपाल 10 सिटलाई आफूले प्रधानमन्त्री दिने सहमति सहित उनलाई आफ्नो कित्तामा पार्न हरसम्भवको प्रयास गरिरहेको स्रोतले बताएको छ। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यार्सा गुम्बा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु भएको छ। पाटन ठुलो कोइकीमा लेक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँ ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा र सोही नगरपालिकाको कम्फा गाउँका शोभान बुढाको मृत्यु भएको सशस्त्र प्रहरी जवान तिलक बडुवालले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले पनि यार्सा सङ्कलनमा गएका दुईजनाको लेक लागेर मृत्यु भएको र एकजना सिकिस्त भएको जानकारी दिएका छन्। सिकिस्त बिरामी भएका कम्पा गाउँका राजबहादुर सावतलाई उपचारका निम्ति मुगु पाटनबाट मुगु गाउँतर्फ ल्याउँदै गरेको बताए। गत वर्ष यार्सा टिप्न पाटन पुगेका तीनजनाको हिउँ पहिरोमा परेर र एकजनाको लडेर मृत्यु भएको थियो। मुगुका 24 भन्दा बढी क्षेत्रमा यार्सा सङ्कलन गर्न मुगु कारमा रोङ गाउँपालिकाले गत वैशाख 25 गते प्रवेश खुला गरेको हो। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्राफिक नियम मिच्ने सवारी चालकलाई स्वयंसेवक ट्राफिकका रूपमा सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। बझाङको थलरा गाउँपालिका 1 सिमतोल बस्ने 22 वर्षीय कृष्ण विकससहित 6 जनाले रिट दर्ता गराएका हुन्। उनीहरूले रिटमा गृह मन्त्रालय, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखा र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूले जेल बस्दा थुप्रै किताब पढेको सुनाएका छन्। पार्टीको रामेछापका नेता देवशङ्कर पौडेलको लेखुसँग आत्मसमर्पण पुस्तक शुक्रबार लोकार्पण गर्दै नेपालले आफ्नो विगत स्मरण गरेका हुन्। मलाई त थुनामा राख्दा पढ्ने बानी ज्यादा रहेछ, अब थुन्दै थुन्दैनन् अहिले। ठट्टा गर्दै हाँस्दा हाँस्दै उनले भने, थुनाउनलाई राजालाई नै ल्याउनु पर्ने भो कि क्या हो? अरू बेला पनि काठमाडौँबाट एकान्त ठाउँमा फुत्त गएर एक दुईवटा किताब पढेर सक्ने गरेको स्मरण गर्दै नेपालले अहिले राजनीतिले समय नमिलेको बताएका छन्। अहिले काठमाडौँले छुट्टी नै दिँदैन, गइहाल्यो भने कार्यकर्तालाई घेरिहाल्छन्, राति 11 पछि के पढ्नु? नेपालले भने बिहान उज्यालो हुन पाएको छैन, फेरि ढोका ढकढकाउन आइहाल्छन्, हैरान भइसक्यौँ। उनले नेता कार्यकर्तालाई पढ्ने र घटनाक्रमको टिपोट गर्ने बानी बसाल्न समेत आग्रह गरे। धेरै सोचेर धेरै विश्लेषण गरेर थोरै बोल्न पनि उनले सुझाव दिएका छन्। अर्को प्रसङ्गमा उनले आफूहरू नेपालको राजनीतिक सहज ढङ्गले अगाडि बढोस् भन्नेमा रहेको बताएका छन्। त्यसका लागि राजनीतिक यात्राका महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरूले राजनीतिको केन्द्रबिन्दु राष्ट्र र जनतालाई बनाउनुपर्छ, जनताका पीडा र वेदना सम्बोधन गर्नुपर्छ। उनले भने अहिलेको राजनीतिमा सबैभन्दा बिग्रिएको पक्ष भ्रष्टीकरण हो। नेताहरू पनि बिग्रिएका छन्, कार्यकर्ता र देश भ्रष्टाचारले बिग्रिएको छ, समाज पनि विकृति र विसङ्गतिले खराब हुँदै गएको छ।